हेलो गाइस, फेरि पनि म आइसकेको छु अर्को एउटा ब्लग लिएर। आज हामी जाँदैछौँ हाम्रो मासतिर भाउनेदेखि यता लेटाङ कानीपोखरी हुँदै हामी आज च्याउ खोज्ने क्रममा, च्याउ निग्रो खोज्ने क्रममा हामी निक्लिन आँटेको। अब खोइ च्याउ त अब पाइन्छ कि पाइँदैन होला, निग्रो चाहिँ लिएर आउँछौँ होला कि भन्ने आशा छ। निग्रो चाहिँ पाइन्छ यति बेला, भर्खर भर्खर हिजो अस्ति पानी परेको छ, राम्रै निग्रो पाउँछ होला। हामी निग्रो सकेबार च्याउ पनि हामीले ल्याउनेछौँ, च्याउ भेट्यो भने ल्याउनेछौँ। अहिले भर्खर म राम भाइकोमा आएको छु, राम भाइ र म दुईजना सँगै जानेछौँ निग्रो खोज्न। हामीहरू अहिले हिँड्न आँटिसक्यौँ, भाइ उता अगाडि पर्खिरहेको छ मलाई। अब हामी सिधै जान्छौँ, हामी चाँदनी चोक गौँथली चोक हुँदै गरेको बाटो, क्रसरको बाटो हुँदै हामी सिधै लेटाङ जाने बाटो कानीपोखरी जहाँ गएर निग्रो च्याउ खोज्ने क्रममा हामी जाँदैछौँ। अब हेरौँ, दिउँसो भइसकेको छ, च्याउ त पाइन्छ कि पाइँदैन होला, त्यही पनि आशा चाहिँ छ पाइन्छ होला कि भनेर भाइले भन्छ। म पनि पहिले पहिले जान्थेँ, अहिले चाहिँ गएको छुइनँ। अब भर्खर भर्खर अब जान थालेको, हेरौँ निग्रो चाहिँ पाइन्छ होला। हामीसँग जोडेर बसिदिनु होला। हामी सिधै अब जाने क्रममा हामी लेटाङ रोडमा, लेटाङ र कानीपोखरी बिचमा हामी त्यहीँ नै धेरै पाउँछ च्याउ निग्रो। यदि तपाईँहरूलाई नै इच्छा लाग्छ, रमाइलो लाग्छ, इन्जोयको लागि नै हो, रमाइलोको लागि नै हो, जानु चाहनुहुन्छ भने सक्नुहुन्छ। च्याउ मजाले नै सबै हाम्रै गाउँतिरकोहरू पनि च्याउ खोज्न जान्छन् त सबैले परिपूर्ण राम्ररी च्याउ लिएर आउनुहुन्छ। सबैले मन पराउने च्याउ र निग्रो त हो। जङ्गलको भनेको मिठो प्रकारको साग र सब्जी भन्ने भने च्याउ र निग्रो। हामीहरू चाहिँ आइपुगिसक्यौँ निग्रो खोज्ने ठाउँ, निग्रो च्याउ खोज्ने ठाउँ आइपुगिसक्यौँ। अब केही एकछिनपछि हामी त्यहाँ पुगेर 2 मिनट लाग्छ भाइ, 2 मिनटपछि हामी त्यो ठाउँ पुगेर च्याउ निग्रो खोज्ने काम सुरु गर्छौँ। च्याउ निग्रो खोज्ने ठाउँ यो बाटो सिधै जानुभयो भने, बाँसतिर जानुभयो भने हामी सिधै लेटाङ पुग्छौँ। हेर्न सक्नुहुन्छ, एकदम नै शान्त हरियाली वातावरण भएको ठाउँ हो। अनि को चाहिँ आउँदैन होला त, सबै बिहान पख हेर्नुपर्छ, यहाँ मेला लागिरहेको हुन्छ, भिड लागिरहेको हुन्छ, च्याउ खोज्ने मान्छेहरूको रमाइलो त रमाइलो हुन्छ। च्याउ निग्रो खोज्ने मान्छे थुप्रै हुन्छ। यो बाटोमा बजार लागिरहेको हुन्छ, मेला लागिरहेको हुन्छ मान्छेहरू। निकै नै रमाइलो ठाउँ छ। सायद यो ठाउँलाई पनि हाम्रो चोक जस्तो, गौँथली चोकको बाटोको जस्तो बोट बिरुवालाई पेन्ट गरेर सफा गरिदिएको छ भने अझ राम्रो। हामीहरू आइसकेका छौँ यो च्याउ खोज्ने, निग्रो खोज्ने ठाउँ। भाइहरूले भनेको यही ठाउँमा हो च्याउ। हामी भित्रतिर जानेछौँ च्याउ खोज्नलाई, च्याउ निग्रो खोज्नलाई। हाम्रो भाइ पनि एकदम रेडी भइरहेछ। पानीको बोतल पनि लिइराख भाइ, हेलमेट पनि बोक्नुपर्छ। हेलमेट यो पानीको बोतल बोकिराख। कता यतै होइन भाइ? बाइक यहीँ होस्, यो के अरे हेलमेट बोकिराख्न। कताबाट जाने भाइ? यता? के पानी राख्दैन बाटोमा, कसैलाई आएको मान्छेलाई त्यो चाहियो भने खान्छ नि त, पिउँछ नि त। इमर्जेन्सी कसैलाई चाहियो भने पिउँछ। तिमी बाटो त यो सिटमा राख्दैन। हाम्रो च्याउ खोज्ने क्रम जारी छ, च्याउ र निग्रो। भाइ, ओइ, ओइ भाइ, त्यो एउटा के अरे लाफा जस्तो यो कुन पो यो साग हुन्थ्यो नि, लाफाको जस्तो गोलो पात भएको के, त्यो सागको नामै बिर्स्यो। हेर्नमा नि राम्रो, टेस्ट पनि राम्रै हुन्छ त्यो सागको। हाम्रो निग्रो खोज्ने क्रम जारी नै छ। कति भेटिस् भाइ? हँ? खै भेटेको? कि च्याउ खोज्दैछस् कि क्या? पहिले निग्रो यो गरौँ न, च्याउ त अहिले खोज्नुपर्छ। एकैचोटि निग्रो र च्याउ चाहिँ कहाँ भेट्नु त? हाम्रो निग्रो यस्तै छ है, निग्रो एकदम हेल्दी भन्न सक्नुहुन्छ, हेल्दी साग, बिना विषादी, बिना रसायन मलको हाम्रो साग। हाम्रो निग्रो खोज्ने कार्यक्रम जारी नै छ, खोजिरहेछौँ। निग्रो देख्न सक्नुहुन्छ। ल है, एकदम शुद्ध, बिना विषादी, हेल्दी साग है। गाइस, हामीले चाहिँ अब निग्रो टिपेर नै सक्यौँ, भ्यायौँ। मैले एक मुठी जति टिपेँ, हाम्रो भाइले नि लगभग झोला मभन्दा धेरै टिप्यो होला। भाइको झोला नि धेर भयो जस्तो छ। अब हामी च्याउ त खै नभेटिएला जस्तो छ, दिउँसो भएन, हामी अलि अबेर भएन। बिहानै आउँदा चाहिँ च्याउ पनि पाउने रहेछ, तर खै च्याउको सिजन पनि गयो जस्तो हो कि। तर निग्रो चाहिँ हाम्रो एकदम हेल्दी साग भन्न सक्नुहुन्छ। हामीले चाहिँ एक एक मुठी एक छाक घरमा पुग्ने खालको गरी टिपेका छौँ। हाम्रो च्यानललाई सम्पूर्ण हेरिदिने महानुभावहरूलाई एक लाइक, एक comment, like, comment, share, subscribe गर्न नबिर्सनु होला। धन्यवाद।